गणतन्त्रका 2 वर्षमा 38 पटक पक्राउ खाने मान्छे म यहाँ छु, तिनलाई म जवाब दिन्छु, ल्याउनुहोस् न यहाँ।
हो
17,000को बलिदानी दिएर ल्याएको व्यवस्था कहाँ फाल्न पाइन्छ भन्छन् नि।
हो, त्यही भन्नु।
17,000 फालेर देश पनि फालाउन ल्याएको हो र? 17,000 मारेर पनि देश कस्तो पार्दो रहेछ भनेर जिम्मा दिएको होइन, जनताले सहेको होइन। एकै दिन कार्यक्रम सुधार केही भयो भने प्रचण्ड रहने छैनन् देशमा, प्रचण्डलाई अचार बनाउने छन् जनताले। हेर्नुहोस्, पञ्चायती व्यवस्था भन्दा यताका सबै नेतृत्वकर्ताको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन कैद ठोक्न सक्ने राजा चाहिन्छ। राजतन्त्र आउँदाखेरि राजाले नेतालाई अन्डरमा राखेर डिक्टेटरसिप चलाउने, सारा कुरामा देशलाई घाटा लाउने गरेका सन्धि सम्झौता पार्टीहरूले गर्न नपाउने र मैले भनेको राजतन्त्र त कस्तो भने पार्टी सिस्टमै नहुने, स्वतन्त्र संसद प्रणाली हुने। यिनै भोलि पनि आएर हालिमुहाली जमाउने, 47 सालको जस्तो राजा ल्याएर कुर्सीमा राख्ने अनि हामी नै नेता हुन्छौँ भनेर उनकै नेतृत्वमा गोलमेच सम्मेलन भएर राजतन्त्र राखिन्छ नि त्यो राजतन्त्र हामीलाई चाहिँदैन।
अब यहाँ
विद्रोहको आन्दोलन छेड्न दिनुपर्छ, राजतन्त्र ल्याउने जनतालाई साथ दिनुपर्छ। मलाई साथ देऊ, म बनाउँछु देश, म प्रयास गर्छु भन्नु राजाको गल्ती होइन। डाक्टर जगमान गुरुङलाई नेतृत्व गर्न दिएर दुर्गा प्रसाईहरू सबै त्यहाँ समेटिए पनि त हुन्छ नि। आफ्नो फरक भूमिका र रोल हुन्छ। दुर्गा प्रसाईको पनि भनाइ सबै सही छ, तर काहीँ काहीँ उहाँको अलिकति अभिव्यक्तिले गर्दा, चिप्लिहाल्ने कुराले गर्दा राजाले सट्ट नेतृत्व नै दिन स्वीकार्न नसकेको अवस्था हुनसक्छ जस्तो लाग्छ हामीलाई। राजा सबै पार्टीको साझा हुन्छ, सबै 3 करोड जनताको साझा हुन्छ। यो जनमत सङ्ग्रह भन्ने कुरै हुँदैन। हिजो जसरी फालेको थियो राजालाई त्यसरी हामीले राजा ल्याउनुपर्छ, सडक विद्रोह गर्नुपर्छ।
त्यो भनेको के हो?
देश बिग्रेको अवस्था पनि सेना बोलेन हेरेन भनेर भन्न पाइन्छ। सेना जाग्यो, सेना अब आयो, सेनाले साथ दिने भयो भनेर आधिकारिकता बिना बोल्न कोही पनि पाइँदैन। राष्ट्रपतिले र प्रधानमन्त्रीले कहिल्यै पनि मैले राष्ट्रघात गरेँ अनि मैले सिमाना बेचेँ मलाई कुगर्त भनेर आदेश त दिन्नन् नि, त्यो त सेनाले हेर्नु पर्यो नि। दरबार हत्याकाण्डको कुरा तिनलाई थाहा रहेछ, आजसम्म किन कारवाही गरेका छैनन्? कोबाट गरियो त त्यो है?
त्यो त कुनैले गरेन नि, लोकतन्त्र आएपछि कसैले गरेन।
हो भनेपछि हत्यारा यी होइन नि त, थाहा पाएर लुकाउने व्यक्ति हत्यारा हो कि होइन? हाम्रो देशको राजालाई 250 वर्षदेखि देशलाई सुरक्षा गरेको व्यक्तिलाई मैले 12 वर्षमा देश बेच्न पाइनँ भनेर यहाँ उफ्रिने?
ताराजी, स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब अहिले राजा, राज संस्था र राजा ल्याउने भन्ने अभियान इच्छाको चरम उत्कर्ष बिन्दुमा पुगेको छ। राजा पोखराबाट काठमाडौँ ओर्लिएसँगैको स्वागतको भिड र उहाँले त्यो स्वागतलाई गरेको स्वीकार हेर्ने हो भने उहाँ पनि आउन खोजेको जस्तो पनि देखिन्छ। 7 गते गरेको विज्ञप्तिले पनि त्यो भान देखाउँछ र अहिले फेरि गोर्खा पनि जाने त्यही हिसाबमा भन्ने कुरा पनि छ, त्यो फेरि पछि कुरा गरौँ। तर अहिले जुन हिसाबमा त्यो भइसकेपछि राजा ल्याउने होडबाजी अथवा एक हुनुपर्छ भन्ने कुरा जुन डाक्टर जगमान गुरुङलाई पोखरामा राजाले सधैँ नजिक ल्याएको, तर यहाँ आउँदाखेरि नवराज सुवेदी जुन पञ्चायतकालका प्रमुख भनिएको छ उहाँको नेतृत्वमा अगाडि बढिसकेपछि डाक्टर जगमान गुरुङको पक्षमा पनि अर्को झुन्डले एउटा समिति बनाए। तर जगमानले भनेको छ म सहयोग गर्छु, नसक्दा म छु। अब यता राप्रपाको कुरा छुट्टै छ, लिङ्गदेनले यो कुरालाई हामी स्वीकार गर्छौँ, हाम्रै नेतृत्वमा जान्छ, मेरै नेतृत्वमा जान्छ राजा ल्याउने कुरा, अरूबाट हुँदैन भनेका छन्। दुर्गा प्रसादका कुरा छुट्टै छँदैछन्। यस हिसाबमा राजा र राज संस्थावादीहरूको यो किसिमको लहर कुन अवस्थामा पुग्दैछ अहिले भन्नुहोस् त?
धन्यवाद। विशेष गरेर हजुरले अहिले जो जति पात्रहरूको नाम लिनुभयो उनीहरू राजाका मान्छे र राजाले प्रयोग गरेका या आधिकारिक रूपले कुनै आदेश दिएका व्यक्तिहरू कोही पनि होइन। उहाँ व्यक्तिहरू तपाईँ हामी जस्तै स्वतन्त्र व्यक्ति हो र एउटा अहिले देखिरहेको किचलो झगडा भनेको चाहिँ मा चाहिँ राजालाई चाहिँ जोड्न पाइएन। राजाले देश बिग्रियो म बनाउन सक्छु या देश बिग्रेको बारेमा राजाले चिन्ता दिनु, चिन्ता व्यक्त गर्नु होइन, मलाई साथ देऊ म बनाउँछु देश, म प्रयास गर्छु भन्नु राजाको गल्ती होइन। तर अलिकति यो के भयो भने राजनैतिक रूपमा उदाएका यी जो विभिन्न ग्रुपहरू छन् नि, जस्तै राप्रपा, दुर्गा प्रसाई ग्रुप, केशरबहादुर विष्ट, अरू चन्द्रबहादुर सागरहरू को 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 पनि छन् है धेरैजना। अब यो राजतन्त्र ल्याउनुपर्छ भन्ने टिमहरू त यहाँ सयौँ दुई सयौँ हजारौँ होलान्। त उनीहरू सबै स्वतन्त्र अभिव्यक्ति दिएर आएका कुरा हुन्, आएका मान्छेहरू, टिम झुन्डहरू हुन् है। त्यही भएर कसैले लडाइँ झगडा अपर्चुनिस्ट भएर अपर्च्युनिटी खोज्दै गएर लडाइँ झगडा गर्दै गर्दा अन्तिममा अर्को नेतृत्व पनि निस्किन सक्छ है। त्यो अहिले उहाँहरूलाई दोष पनि नलगाउँ। एउटा दोष कसरी चाहिँ लाउन सकिन्छ भन्दाखेरि अलिकति जनताको माहौल बढ्यो भने त्यो माहौल मेरो भनेर क्याप्चर गर्न खोज्ने, देखाउन खोज्ने, पब्लिसिटी गर्न खोज्ने होइन, अनि आएन कोही पनि भएन भने मेरो होइन भनेर तर्किन खोज्ने, यी भनेका राजनीतिक दलगत झुन्ड जस्तो नि त्यो मात्रै हुन्। अब केही होइनन् भन्न सकेन। यी टिम पनि एउटा राजतन्त्र ल्याउनको लागि त्यो एजेन्सीको लागि एजेन्ट चाहिँ हुन् यिनीहरू होइन, केही त यिनीहरू पनि इलिमेन्ट त हुन् नि त, दोष चाहिँ नलगाउँ। तर उनीहरूले गर्ने यही मान्छे अलिकति बढी भए राजेन्द्र राप्रपाको भिड भन्ने, दुर्गा प्रसाईले मेरो भिड भन्नुभन्दा पनि उहाँहरू मिलेर आउन सकेमा केही इलिमेन्ट हो। स्थान अहिलेसम्मका लागि पब्लिकली देख्दाखेरि स्थान छ होइन, तर उहाँहरू राजाका होइन, राजाका हो, सबै 3 करोड जनता हो, तर राजाले परिचालन गरेका, राजाले प्रयोग गरेका पात्रहरू होइन। राजा सबैका साझा हो, फेरि राजाले फलानु भनेर रोज्न पनि मिल्दैन, बा राजाका मनमा अर्कै छ कि त्यो पनि थाहा छैन होइन।
तर विज्ञप्ति मिलाएर आउँदाखेरि त जनताको मन रोएको छ।
मात्रै मिलेर आऊ भनेर राजाले भन्नु या हामी मिल्नुपर्छ भनेर आफै आत्मबोध गरेर प्रयास गर्नु पनि राम्रो कुरा हो।
म
तर उहाँहरूले पटक पटक हामी पनि त निहालिरहेका छौँ, कोही पनि मिल्दैन, नमिलेपछि काम लाग्दैन भन्छौँ हामी जस्ता। म चाहिँ जान्न अहिलेसम्म कसैका टिममा गएकी छुइनँ म चाहिँ होइन, मिल्दैन भन्ने पहिल्यै थाहा हुन्छ कि कसको इन्टेन्सन के के छ भन्ने हामीलाई थाहा भइसकेको हुन्छ नि त। त्यही भएर अहिले हजुरले नाम लिए मध्येका व्यक्तिहरूमा हामीले सुरुदेखि नै कुरा राख्दाखेरि चाहिँ डाक्टर जगमान गुरुङलाई नेतृत्व गर्न दिएर दुर्गा प्रसाईहरू सबै त्यहाँ समेटिए पनि त हुन्छ नि, आफ्नो फरक भूमिका र रोल हुन्छ। दुर्गा प्रसाईको पनि भनाइ सबै सही छ, तर काहीँ काहीँ उहाँको अलिकति अभिव्यक्तिले गर्दा चिप्लिहाल्ने कुराले गर्दा राजाले सट्ट नेतृत्व नै दिन स्वीकार्न नसकेको अवस्था हुनसक्छ जस्तो लाग्छ हामीलाई होइन। अब बाहिर सडक टिम परिचालन गर्नुपर्ने, आन्दोलनैमा उत्रिनुपर्ने ठाउँमा फेरि दुर्गा प्रसाईको उल्लेख रोल पनि हुनसक्छ, त्यस्ता ठाउँमा जगमान गुरुङहरूको रोल नहुन सक्छ। तर भित्र सल्लाहकार भएर भोलि केही गर्नुपर्दा एउटा नेतृत्व गरेर नचिप्लिनु पर्दा जगमान गुरुङ जस्ता ठिक्क बोल्ने, थोरै बोल्ने पात्रहरू, पढाइ लेखाइ सबै कुरा विज्ञता प्राप्त होइन, सबैले मानेका पात्रहरू सही हुन सक्नुहुन्छ नि त। त्यसैले त्यस्ता व्यक्तिहरू समेटेर आफै टिम बनाएर नेतृत्व गरेर गए राम्रो हो राजाको लागि पनि। सबै झगडा गर्दै गर्दाखेरि राजाले त नगर भन्ने ठाउँ पनि छैन, किन अराएको होइन होइन। मेरो धारणामा चाहिँ त्यही हो, उहाँहरू मिल्नुपर्छ। जगमान गुरुङ जस्ता व्यक्तिहरू, कोही त्यस्तै त्यस्ता खालका व्यक्तिहरू जस्तै डाक्टर भीमार्जुन आचार्यहरू बोल्नुहुन्छ, डाक्टर युवराज सङ्ग्रौलाहरू त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, युवराज घिमिरेहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, भीम रावलै कहाँ के गरेर हिँड्दै हुनुभएको छ। देश बचाउन अपरिहार्य राजतन्त्र नभइकन नेपालमा हुँदै हुँदैन भन्ने भइसकेपछि हिजो म यो पार्टीमा हिँड्ने र लजाएर डराएर पनि भीम रावलहरू पनि हिँड्नु पर्दैन। रवि लामिछानेहरू जो जो माहौल बढ्यो भने गइदिउँ, बढेन भने चुपचाप बसौँ भनेर चोर स्यालको जस्तो कुरा गर्न पनि हुँदैन।
अनि त बालन राजा मिल्ने भन्ने पनि त हल्लाइरहेको छ नि बेला बेला।
हल्लाको भरमा त ऊ आज सेनाले विज्ञप्ति निकाल्यो नि होइन। हल्ला कसले के गर्छन् भन्ने कुरा भन्दा पनि मैले बालेन्द्र राजा मिल्छन् भन्ने अर्को कसले भनिदिने होइन। यस्ता इन्टरभ्यू दिने व्यक्तिहरूले धेरैले माहौल बिगार्दिएको अवस्था चाहिँ नेपालमा। जस्तै धेरै मिडियामा धेरै इन्टरभ्यू दिने व्यक्तिहरू कोही मिडियाकै सञ्चारकर्मी हुँ भन्नेले ल अब सेना तात्यो, सेनाले राजालाई साथ दियो, दिने भयो, यस्ता दिन्छ नि। के छ त त्यसमा सेनाको आधिकारिकता? एउटा मान्य सरकारी संस्था हो सेना पनि होइन, उसलाई त्यो भनेका कारणले भित्रबाट गर्थ्यो भने पनि अप्ठ्यारो पर्छ कि होइन, कानुनी रूपमा अप्ठ्यारो पर्ने पनि हुनसक्छ, सेनाको मनै नभएको पनि हुनसक्छ, मन हुँदाहुँदै त्यस्ता अभिव्यक्तिले उनीहरूलाई अप्ठ्यारो पारिदिएको पनि हुनसक्छ होइन, उनीहरूलाई पनि त सरकारहरूले प्रश्न चिन्ह ठडाउन सक्छ। त्यही भएर देश बिग्रेको अवस्था पनि सेना बोलेन हेरेन भनेर भन्न पाइन्छ। सेना जाग्यो, सेना अब आयो, सेनाले साथ दिने भयो भनेर आधिकारिकता बिना बोल्न कोही पनि पाइँदैन।
तर सेनाको विज्ञप्ति अनुसार
आधिकारिकता चाहियो नि त। जनताको तर्फबाट सेनालाई गाली गर्न पाइन्छ हामीले, म पनि गर्छु। किन भन्दा देश यस्तो अवस्थामा पुगेको बेलामा रमिता हेरेर बस्ने विश्वमा कुनै देशको सेना छैन र सेना संविधानभित्र बाँधिएको छु, सरकारको अन्डरमा छु भनेर बस्ने निकाय होइन। सेनाको वास्तविक अर्थ भनेको ऊ एउटा देशको सुरक्षाकर्मी हो, जनताको र भूगोलको पनि सुरक्षा सरकारभन्दा बढी उसको हातमा हुन्छ होइन। र विश्वका जुनसुकै देशमा पनि सरकार र सत्ताधारीहरूले राष्ट्रघात गर्दै गर्दा सेनाले कु गरेर तिनीहरूलाई अपदस्थ गरेर आफूले सत्ता लिएर सैनिक शासन चलाएर पनि देश र जनताको रक्षा गर्न सेनाले पाउँछ। त्यो उसको चाहिँ आफसे आफ पाएको अधिकार हो क्या, अटोक्रेटिक अधिकार हो क्या त्यो। त्यो भएको कारणले त्यो प्रयोग गर्न सक्दैन भने त्यो सेना नै हुँदैन। सरकारको अन्डरमा छु म त बोल्न मिलेको छैन भन्छ भने त्यो सेना सेना हुँदैन।
अहिले त्यो अवस्था जगडिएको छ सेना नेपालमा, नेपाली सेना
जकडिएको छ म भन्दिनँ, सेना हो भने नि आउनु पर्यो, देश बिग्रियो भन्नु पर्यो, प्रश्न ठडाउनु पर्यो।
बेला भइसक्यो, त्यो आउने बेला भइसक्यो त उसले किन बुझेन त?
कहिले त कहिले कि ज्योतिषी नै मान्छ भने ज्योतिषसँग साहित्य हेरेर पर्खेको भन्नु पर्यो, होइन भने सेना जस्तो यत्रो देशको तलब खर्च चाहिँ खर्चेर राखेको निकायले देश यति धेरै माइनस र टाट पल्टिँदाखेरि पनि के रमिता हेरेर बसेको त? त्यो चाहिँ हामीले भन्न पाउने अधिकार 3 करोड जनतालाई छ है। किन
उसले आज भन्दैछ नि त संविधान प्रदत्त सेना आफ्नो काममा अडिग छ, भन्ने कुरा उसको भनाइ छ आजको निष्कर्ष।
संविधान प्रदत्त भनेर विश्वका कुनै पनि देशमा सेनालाई तैँले राष्ट्रमा कुगर भनेर संवैधानिक अधिकार दिएको हुँदैन के। त्यो सेनाले आफू बुझ्नुपर्छ, उसको हातमा त सशस्त्र छ नि त सेना, होइन र? अनि देश बिग्रेको ठुलो ठुलो हेरेर मलाई चाहिँ प्रधानमन्त्रीले आदेश दिएको छैन, मलाई राष्ट्रपतिले आदेश दिएको छैन भनेर सेना बस्न मिल्छ? राष्ट्रपतिले र प्रधानमन्त्रीले कहिल्यै पनि मैले राष्ट्रघात गरेँ अनि मैले सिमाना बेचेँ मलाई कुगर त भनेर आदेश त दिन्नन् नि। त्यो त सेनाले हेर्नु पर्यो नि। त्यसको विकल्पको लागि संवैधानिक रूपमा चाहिँ सरकारको विकल्पको रूपमा सेना पालिएको हो के है।
तर राष्ट्रिय एकताको लागि एकदम
विकल्पको रूपमा चल्न सक्दैन र सरकारले देश चलाउन नसकेको बेला उसले विकल्प दिँदैन भने पाल्नको औचित्य छैन त। त्यो चाहिँ हामीले भन्न पाइन्छ। तर अब सेना मिल्यो, सेना गयो, राजालाई साथ दिने भयो, सडकमा आउने भयो भनेर चाहिँ हामीले बोल्न मिल्दैन। त्यो कसैले नबोलिदिनु होला। असर सेना आउँथ्यो भने पनि नेगेटिभ असर पर्छ। अर्को कुरा आधिकारिकता पनि हुँदैन, होइन? बिथोलिन पनि सक्छ मिलेको माहौल है। त्यसरी चाहिँ बोल्ने अधिकार हामीलाई हुँदैन।
अब त्यो हिसाबमा नि राजा र राजसंस्था ल्याउने कुरामा जुन हिसाबमा एउटा पार्टी नै छ, अब लामो इतिहास बोकेको पार्टी, अब राष्ट्रिय प्रजातन्त्र पार्टी, 14जना सिट भएको संसद भएको पार्टी, अध्यक्ष लिङ्देन हुन्छ, उहाँले चाहिँ अरूबाट हुँदैन हामीबाटै हुन्छ भने लिङ्देनले अध्यक्षको रूपमा राजा ल्याउने भनेको हामी नै हो भन्ने हिसाबमा उहाँले निर्णय गरेर उहाँको आन्दोलन सुरु गर्नुभयो नि, यो कतिको सम्भव हो?
हजुर,
तर यही लोकतान्त्रिक गणतन्त्रमा ऊ सरकारमा पनि गएको पार्टी हो, यसैको संसदको चाहिँ तलब भत्ता खाएको पार्टी हो, तर ऊ त्यसो भन्छ राजा ल्याउने सिर्फै चाहिँ उसको एजेन्डा हो मेन
यस्तो होइन, राजा र श्रीपेच ल्याउने उहाँको एजेन्डा भएको भएर उहाँले त्यो बोल्नै पर्छ। हामी नै हौँ त भन्नु पर्यो नि त, भोटको लागि पनि भन्नु पर्यो, आजसम्म लिएका एजेन्डाका लागि पनि भन्नु पर्यो।
पर्यो।
तर हो कि होइन भनेर मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, पत्याउने नपत्याउने त्यो हाम्रो जिम्मा हुन्छ, होइन? अघि पनि मैले भने राजाले आधिकारिक रूपमा स्ट्याम्प हानेर दिएको पार्टी होइन, उनीहरूले भोटको लागि त्यो एजेन्डा बोकेर खोलेको निजी पार्टी हो त्यो, है। राजा कुनै पार्टीको हुनुहुन्न, राजा सबै पार्टीको साझा हुन्छ, सबै 3 करोड जनताको साझा हुन्छ, सबै जाति सबै धर्मको साझा हुन्छ राजा भनेको फेरि, है। त्यो भएको कारणले उहाँले बोल्नु गलत होइन, हामीले पत्याउनु नपत्याउनु हाम्रो जिम्माको कुरा हो। र मैले मेरो तर्फबाट त्यो अभिव्यक्तिको बारेमा जवाब दिनुपर्दा त्यो सम्भव छैन। किन भन्दा अहिले राप्रपाले राजतन्त्रको लागि एउटा माहौल उठाउनको लागि योगदान नदिएको त होइन, है। कोही व्यक्ति नै नभएको बेलामा पनि राप्रपा एउटा देशमा राजनीतिक दलको रूपमा खडा भएर राजतन्त्र चाहिन्छ है भनेर अभियान देशका टोल टोलमा एउटा नेटवर्किङ त पुराको हो राप्रपाले। अहिलेको यो झुन्ड बाहिर सडकमा आउन पनि राप्रपाको पनि then छ, दुर्गा प्रसाईको पनि then छ, केशरबहादुरहरूका पनि then छन् आफ्ना ठाउँमा। तर एउटा राजनीतिक दलले अब अहिले मानौँ न राप्रपाले नै नेतृत्व गरेर 2/3 ल्याएर राजा ल्याउँछ भनेर त्यो कल्पना परिकल्पना गर्न पनि सकिँदैन। कुनै दिन राप्रपाले 2/3 बहुमत ल्याएर राजा ल्यायो भने अरू 3-4वटा पार्टी मिलेर 2/3 ल्याएर राजा फाल्ने खेलाउनाको तत्त्व पनि होइन राजा भनेको, होइन? राजतन्त्र र हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र ल्याउँदा र सङ्घीयता खारेज गर्दाखेरि संविधानमा अपरिवर्तनीय एजेन्डा लेख्न सक्ने गरी ल्याउनुपर्छ। त्यसका लागि सडक आन्दोलन विद्रोह नै हो, होइन? एउटा जनमत सङ्ग्रह भन्ने हुन्छ, तर जनमत सङ्ग्रह भनेको नेपालमा गर्न सकिन्न यो विषयमा। किन भन्नुहुन्छ भने यहाँ सबै कुरा जनता किनेर भोटमा जाइन्छ भन्ने कुरा निर्वाचनको बेला देख्नु भएको छ नि। जुन पार्टीको जुन एजेन्डाको नाममा राष्ट्र अन्तर्राष्ट्रिय शक्ति बढी खर्च हुन्छ, सम्पत्ति बढी खर्च हुन्छ, पैसा डलरहरू बढी खर्च हुन्छन्, त्यसले जित्छ चुनाव भनेको। त्यो भएको कारणले नेपालको हितमा हुने, नेपालको पक्षमा कहिले पनि भोट झार्दैन यहाँ, है।
जनमत सङ्ग्रहको अर्थ छैन।
जनमत सङ्ग्रहको अर्थ छैन यहाँ। राजा फालौँ भन्यो भने मान्छन् यिनै दलले पनि, होइन? तर ल राख्ने कि नराख्ने र जनमत सङ्ग्रह गरौँ भन्दा दलले त मान्थेला, किन यिनीहरू निर्ढुक्क छन् कि राष्ट्रको सम्पत्ति, राष्ट्र ढुकुटीको सम्पत्ति जति त 3 पार्टी मात्र छ अहिले, होइन र? अन्त छैन नि त। ढुकुटी रित्तै भयो, राष्ट्र ब्याङ्कभन्दा पार्टी धनी भए, होइन? पार्टीले खोलेका निजी ब्याङ्क धनी भए, इन्सुरेन्स कम्पनीहरू धनी भए, अनि उनीहरू भोट भयो चुनाव भयो भने हामी जित्छौँ भनेर ढुक्क छन्। अब नयाँ नयाँ खोल्ने दल रासोपा भनेको छ, बालन के के छ, यी नयाँ शक्तिहरू अगाडि आए भने पनि हिजो कतिपय ठाउँमा एमाले काङ्ग्रेस तालमेल गरे, माओवादी काङ्ग्रेस तालमेल गरे, माओवादी एमाले तालमेल गरे, होइन? त्यसै गरी अब हामी हार्छौँ भन्ने भयो भने एमाले काङ्ग्रेस माओवादी तिनटै चुनावी तालमेल गर्छन्, तर पनि यी चुनाव हार्दैनन्, पैसा खर्च गर्छन्, तालमेल गर्छन्। त्यो अवस्थामा चुनावमा हामी अब विश्वस्त हुन सक्दैनौँ। त्यही भएर यो जनमत सङ्ग्रह भन्ने कुरै हुँदैन। हिजो जसरी फालेको थियो राजालाई त्यसरी हामीले राजा ल्याउनुपर्छ, सडक विद्रोह गर्नुपर्छ।
त्यो भनेको के हो? आम विद्रोह।
अनि यिनीहरूसँग फेरि अहिले एउटा जुन छ नि यो गोलमेज सम्मेलन, सर्वपक्षीय सम्मेलन भनेको छ नि, त्यो गरेर सम्मेलनमा यिनीहरूले ल हुन्छ राजा आउनुहोस् र राजाले चाहेका व्यक्तिहरू नेतृत्वमा आज जो जसले सङ्घर्ष गर्नुभयो राजतन्त्रको लागि त्यस्ता राम्रा व्यक्तिहरू नेतृत्वमा जानुहोस् भन्ने खालको गोलमेज सम्मेलनको समर्थन जनाउँछन् भने हुन्छ। यिनै भोलि पनि आएर हालिमुहाली जमाउने, 47 सालको जस्तो राजा ल्याएर कुर्सीमा राख्ने अनि हामी नै नेता हुन्छौँ भनेर उनकै नेतृत्वमा गोलमेज सम्मेलन भएर राजतन्त्र राखिन्छ भने त्यो राजतन्त्र हामीलाई चाहिँदैन।
अब यहाँ अघि भनौँ पहिलाकै जस्तो पहिला त भनाइ गर्छन्, वास्तविकता के हो तपाईँको बुझाइमा? पहिला
राजतन्त्र आउँदा यस्तो राजतन्त्र आउनु पर्यो कि यिनै नेताको अन्डरमा बस्ने राजतन्त्र भए नआएकै ठिक छ। राजतन्त्र आउँदाखेरि राजाले नेतालाई अन्डरमा राखेर डिक्टेटरसिप चलाउने, सारा कुरामा देशलाई घाटा लाउने गरेका सन्धि सम्झौता पार्टीहरूले गर्न नपाउने र मैले भनेको राजतन्त्र त कस्तो भने पार्टी सिस्टमै नहुने, स्वतन्त्र संसद प्रणाली हुने, संसदै स्वतन्त्र, बालेनहरू जस्तो, जसरी मेयर स्वतन्त्र भयो नि त्यसरी संसद स्वतन्त्र उठ्ने, आफू खुसी उठ्न पनि पाइयो। चुनाव जसले जित्छ त्यो दिन जनताले समाजसेवीलाई भोट हाल्छ। पार्टी भने चाहिँ कुकुर उठे पनि भोट, लौरो उठे पनि भोट, होइन? उम्मेदवार चाहिएन कि को उठ्यो उठ्यो थाहा छैन, मेरो त सूर्य, मेरो त रुख, मेरो त हँसिया तोडा भनेको छ। उम्मेदवार नचिनिकन अधिकांश जनता भोटमा चुनावमा गएको छ।
मतलब त्यो बेला राजा हट्दाखेरि जुन जनता चाहिँ उठेका थिए, जनता आफै उठेका थिए भनिदिनुहोस् त।
जनता आफू उठेको थियो त्यो बेला, म पनि उठ्यो हेर्नुहोस् है, त्यो बेला धेरै उठ्यो। कसरी भन्दाखेरि हामीलाई रहर थियो नि त, राजतन्त्र नभएको कस्तो हुँदो रहेछ। यिनीहरूले त सिधै घर घर केपी ओलीको भाषण सुन्नुभएको छैन, दुई छाक खाना चाहिँ नेपाली जनताले कुनै दुःख गर्नु पर्दैन भनेर सुन्नुभएको छ नि। त्यस्ता खालका भाषण जब गरिए नि जनताले त बुझेको हुन्न, साँच्चै हो रहेछ कि राजा भएकालाई त काम नगरी त खान पाइँदैन थियो। विश्वमै जहाँसुकै जानु, चाहे खाडी मुलुकमा चाहे बेलायत, नेपालीहरू मागी खान गएका ती देश भए पनि कामै गरे हो नि त, ती देशका जनता नि कामै गरेका छन्, तर शान्ति सुरक्षा र रोजगार छ होइन, त्यहाँ अमन चाहिन्छ, सुविधा छ, त्यति छ राजा भएको देशमा। काम नगरी खान पाइन्छ भने होइन। तर हिजो यिनीहरूले त राजा फाल्यौँ भने कामै नगरी खान पाइन्छ भन्ने नारा ल्याए नि त, त्यो कारणले कामै नगरी पाइन्छ नि त भनेर हामी पनि हिँड्यौँ, तर चाख्यो नि। अब राजतन्त्र नभएको देश कस्तो हुँदो रहेछ अन्तर्राष्ट्रिय जगतमा, अनि आफूले के के बेहोर्नु हुँदो पर्दो रहेछ, देशमा जनताको अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा अदालत र अस्पतालमा गएर बुझ्नुहोस्। अहिले जनता जति घर घरको जनता अदालत र अस्पतालमा छ, पीडित भएर, पीडाले, तनावले, मानसिक तनावले, विषादी प्रयोगले। राजा आउँदा कमसेकम 12 घन्टा काम गरेको खेतमा गएर भए पनि विषादी रहित अन्न खाइएको थियो, ऋणमा डुबेको थिएन, चेक बाउन्सका मुद्दा थिएनन् जनतालाई, खान नपाएर चल्न नसकेर ऋण लिएर डुब्नु परेको थिएन होइन, अर्काको चोरी डकैती गरेर बाँच्नु परेको थिएन। काम त गर्नुपर्छ नि। राजा हुँदाखेरि गरेको हामीले जति काम गरे पनि यहाँका किसानहरूको यहीँ बजार थियो होइन, विदेशी अन्नमा निर्भर पर्नु परेको थिएन, विदेशी रोजगारमा निर्भर पर्नु परेको थिएन। हो त्यही भएर काम गरौँ, तर हामीलाई सुरक्षा चाहियो, लगानीको ग्यारेन्टी चाहियो, उत्पादनको बजार चाहियो होइन, मूल्य चाहियो, सुरक्षा चाहियो, शान्ति चाहियो। त्यति भनेर जनताले खोजेको यिनले दिन सकेनन्। नदिएपछि अरू देशको उदाहरण हेर्नुभयो भने जापानमा हेर्नुहोस्, प्रधानमन्त्री एक दिन बिरामी हुँदाखेरि डाक्टरले 4 दिन रेस्ट लेखिदिँदाखेरि मैले 4 दिन रेस्ट गरेँ भने मेरो देशलाई 4 वर्षको घाटा लाग्छ भनेर राजीनामा दिएर बसे जापानका प्रधानमन्त्री। यिनले चाहिँ जो सबैभन्दा उठ्न नसक्ने बिरामी छ पब्लिकमा चाहिँ उनीहरूले इमोसनल ब्ल्याकमेलिङ पारेर त्यो पीडित छ त्यसलाई प्रधानमन्त्री बनाउनुपर्छ, जनता बोलोस् भनेर किडनी ड्यामेज अनि बोन म्यारो ड्यामेज भएका राष्ट्रपति हुने होइन, किडनी ड्यामेज भएका प्रधानमन्त्री हुने, अनि आँसु बेचेर कुर्सी लिने, अनि कहिले राष्ट्रघातको आवाज जनताले उठाउन नपाउने, थुन्ने लगेर साइबर क्राइम उनीहरूको निजी पार्टी कार्यालय जस्तो हुने, प्रेस काउन्सिल निजी पार्टी कार्यालय जस्तो हुने, हामी जस्ता जनताहरूलाई जोसुकैले जेसुकै भनेर समाचार बनाए पनि हुने, हामीलाई क्षणभरमा झिँगा मारे जस्तो मच्छर मारे जस्तो मारिदिँदा पुलिसले लगेर थुनिदिँदा हुने, पुलिस पनि त्यही गर्न बाध्य हुने होइन, प्रहरी पनि त्यो गर्न बाध्य छ। किन भन्दा म धेरैपल्ट बोलेको छु कुरा, प्रहरी भनेको चाहिँ सत्ताधारीहरूको खल्तीभित्रको गोली हो क्या, त्यो जता मन लाग्यो त्यतै पड्काउँछन्। प्रहरी भनेको भोलि हामीले चाहेको व्यवस्था आएन तिनकै हुन्छ, ऊ बाध्यताले हुनुपर्छ। ऊ चाहिँ संविधानमा दह्रो गरी बाँधिएको सरकारको सुरक्षाको निकाय भनेर, तर सेना त्यो होइन। सेना चाहिँ सरकारको प्रतिस्पर्धी निकाय हो क्या खासमा भन्नुहुन्छ भने होइन, विकल्पको निकाय हो। तर सेना र प्रहरीमा फरक छ के।
त्यसो भए सुन्नु, राजा आउँदा पहिला भन्छन् यहाँ भारतले गर्दा फालिएको थियो, अब त्यसै गरी देशी विदेशी त्यसो भने भारतले नचाहेसँग राजा आउँदैन भन्ने बहस छ नि यहाँ, सम्भव छ कि छैन भन्नु?
एउटा यो कुरो म यो पनि भन्छु, सेना प्रहरीको कुरा गर्दा गर्दाखेरि एउटा नेपाल प्रहरीले अब चाहिँ के बुझ्नुपर्छ भने देश बिग्रिँदा त तिनको पनि बिग्रिएको छ, ती त यी राजनीतिक दलका नेताका अन्डरका पात्र मात्रै होइनन्, संवैधानिक रूपमा त्यो होलान्, व्यक्तिगत रूपमा त तिनको पनि निजी लाइफ, निजी घर, निजी परिवार छ नि। त्यही भएर प्रहरीले यो अवस्थामा देश जाँदाखेरि विद्रोहको आन्दोलन छेड्न दिनुपर्छ, राजतन्त्र ल्याउने जनतालाई साथ दिनुपर्छ होइन। विद्रोह गरेर गोली हानेर जो बोल्छ त्यसलाई लगेर थुनेर दमन गरेर गलत विवरण बनाएर अदालतमा पेशी दिएर मुद्दा चलाएर जेल हाल्न चाहिँ प्रहरीले पाउँदैन है।
तर भारतले नलाई राजा आउन सक्दैन भन्ने कुरा छ।
अब भारत एउटा कुरो अहिले आएको थियो, आदित्यनाथको फोटो राखे भनेर होइन। नेपालमा नेपाली जनताले चाहेको शासन व्यवस्थाको लागि सहयोग गर्छ भने चाहे बेलायतले गर्छ, चाहे डोनाल्ड ट्रम्पले अमेरिकाबाट गरून्, चाहे जापानका राजाले गरून् होइन, जुनसुकै देशका राजा, राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री, सेना जसले गर्छ त्यसको फोटो नेपाली जनताले राख्न पाइन्छ, कोही डराउनु पर्दैन। ज्ञानेन्द्र शाही, राप्रपा लगायत कसैले पनि डराएको अभिव्यक्ति यहाँ दिनु पर्दैन। नेपालमा चाहिने शासन व्यवस्था ल्याउन, राजतन्त्र ल्याउन सहयोग गर्छन् भने मोदीको फोटो राखेर हिँडे पनि हुन्छ, आदित्यनाथको फोटो राखेर हिँडे पनि हुन्छ। जबकि यिनीहरू धर्म संस्कृतिलाई अफिम भनेका पार्टीहरू जसले विरोध गरे तिनले मार्क्सका टाउका, लेनिनका टाउका, माओका टाउका पार्टी कार्यालयभरि जहाँसुकै राखेर तिनका दिवस मनाउँदा हुने होइन। अनि हामीले चाहिँ छिमेकी मुलुकका कोही व्यक्तिले सपोर्ट सहयोग गरेका छन् भने है, गरेका छन् भने राख्ने के उद्देश्यले राखे म जान्दिनँ, गरेका छन् भने तिनको जय जयकार गर्न हामीले किन नपाउने? यिनीहरूले एमसीसी पास गर्दा, नागरिकता विधेयक पास गर्दा यहाँका खोला नदी बेच्नु पर्दा पनि ती छिमेकी मुलुकको स्वीकृति लिनुपर्ने, एमसीसी पास गर्दा भारतको स्वीकृति नभई गर्न सकिँदैन भनेर त्यहाँको स्वीकृति पहिले लिनुपर्ने भने हामीले एउटा व्यवस्था बदल्नको लागि, व्यवस्था परिवर्तन गर्नको लागि छिमेकी मुलुकको सहयोग सहायता लिन नपाउने? उनीहरूले लिएका होइनन्। 12 बुँदे सम्झौता कहाँ बसेर गरे हो? तपाईँको कार्यालयमा गएर बस्यो, पार्टी कार्यालयमा गरे हो, राजाको दरबारभित्र गरे हो? 12 बुँदे दिल्ली सम्झौता गर्दा नेपालमा राजा थिए थिएनन्? राष्ट्रको प्रमुख निकाय राजा थिए थिएनन्? राजा हुँदा हुँदै उनको 12 बुँदे सम्झौता गर्नेको एकजनालाई आधिकारिकता छैन। तपाईँ हामी अहिले गएर दिल्लीमा सम्झौता गरेर व्यवस्था परिवर्तन गरेर यस्तो गरे हो त्यो हो कि होइन भन्नुहोस्? राजाको हातमा पूर्ण शासन थियो, ती त पार्टीका कार्यकर्ता थिए, पार्टीका नेता थिए। अनि एउटा पार्टीको नेता जुन राज्यको कुनै निकायमा आधिकारिक व्यक्ति छैन त्यसले दिल्लीमा एउटा सम्झौता गरेर यहाँ गणतन्त्र ल्याउन पाउने भएको के होइन त्यो? अनि हामीले आदित्यनाथको फोटो राख्दा डराउनु पर्ने, सपोर्ट गरौँ न। डोनाल्ड ट्रम्पले अहिले एमसीसी खारेज गर्दै यी नेताको किन जय जयकार गर्ने त? म डोनाल्ड ट्रम्पको जय जयकार गर्छु अहिले। अनि जसले राष्ट्रघात गरे यिनलाई मान्नुपर्ने, अनि तिनका ती टाउका चाहिँ नेपाली हुने, मार्क्स लेनिन माओका टाउका नेपाली हुन् कि यता उत्तरका राख्नु पाउने दक्षिणका राख्नु पाउने भन्ने हुन्छ?
म्हणजे भारतलाई गुहारेर राजा ल्याउने प्लान हो
गुहार सबै देशलाई माग्नुपर्छ। विश्वमा जति राष्ट्र छन् नि सबैलाई हामीले गुहार माग्नुपर्छ, सपोर्ट माग्नुपर्छ राजतन्त्र ल्याउन देश र जनताका लागि, राजाका लागि होइन।
राजाका लागि।
राजालाई राजतन्त्र चाहिएको छैन, यसै आनन्द छ राजालाई, हामीलाई चाहियो। हाम्रो देश बलियो बनाउनको लागि आज छिमेकी मुलुकको पनि सहयोग समर्थन लिउँ भने भोलि हामीलाई सजिलो हुन्छ टिक्न चल्न, होइन र? गरे भने ल्याउन छिटो सजिलो हुन्छ, सहयोग गरे भने। गर्लान् नगर्लान् त्यो उनको ठाउँमा छ, तर कसैले सपोर्ट गर्छन् भने उनका फोटा बोक्न र हामीले सहयोग गरिदेऊ भनेर आह्वान गर्नका लागि राष्ट्र र देशको हितमा, जनताको हितमा डराउनु पर्दैन।
तर राजदूत रेता लोकतन्त्रमा राजा आउने सम्भावना छैन भने नि अस्ति एउटा बहस देख्नु होला नि, ठुलो बहस।
त्यो उनीहरूको अभिव्यक्ति आफू जे दिन्छन् उनले
अनि तर यहाँ तरङ्ग आउँछ नि त त्यस्ता कुराले।
हाम्रो देशको निर्णय हामीले गर्ने हो, रेले गर्ने होइन नि। निर्णय त हामीले गर्ने हो नि। तर अधिकांश निर्णय उताबाट चल्न थाल्यो भने त रेको अहिलेको अभिव्यक्तिबाट पनि यही होइन गणतन्त्र भनेको। गणतन्त्रमा नेपालको निर्णय रे जस्ताले गर्दा रहेछन् नि त। अनि राजदूत रेले बोल्दाखेरि चाहिँ यिनलाई सपोर्टिभ हुने, आदित्यनाथको टाउको राख्दा यी तर्सिने कारण चाहिँ के त? एकै देशका होइनन् उनीहरू। आदित्यनाथ त अझ नेपाली वंशजको पात्र हो होइन। अहिले त्यही नै नभनौँ, अघि पनि मैले भने डोनाल्ड ट्रम्पले नेपालमा राजा चाहिन्छ भने पनि ओके, सी जिनपिङले बोले पनि ओके, फोटै राख्ने हो होइन।
तर अब महत्त्वपूर्ण कुरा, राजा त आउने अब भनिन्छ तपाईँका मुख बन्द गर्ने, मिडिया बन्द गर्ने गरेको सारा आफ्नो हातमा लिएर कु गरेको ज्ञानेन्द्र तपाईँले बिर्सेको छैन भन्ने प्रश्न छ नि। त्यस्तो राजा ल्याएर अझै देशमा फेरि कु गराउने ज्ञानेन्द्र शाहलाई?
कसलाई हातमा लिएको चाहिँ?
सबै त्यति बेला कु गरेको होइन ज्ञानेन्द्र शाहले हो।
गणतन्त्रका 2 वर्षमा 38 पटक पक्राउ खाने मान्छे म यहाँ छु, तिनलाई म जवाब दिन्छु, ल्याउनुहोस् न यहाँ, मसँगै राखिदिनुहोस् त यति।
त्यति बेला कु ठिक थियो, त्यसो भए राजा ज्ञानेन्द्र गरेको कु जनताले सुख पाएका थिए त।
थियो थिएन भन्ने सबै कुरा मूल्याङ्कन गर्ने नि।
अनि पात्र त त्यही हो नि फेरि।
सुन्नुहोस्, तपाईँ र म हच्चमा त्यो व्यक्ति हच्चमा बोलेर हुँदैन। राष्ट्र, हरेक राष्ट्रको मापन गर्ने त यहाँ त आधिकारिक रूपमा महालेखा परीक्षण हुन्छ होइन, प्रतिवेदनहरू हुन्छन्, देशको आय व्यय विवरण हुन्छ, अर्थतन्त्रको हिसाब हुन्छ। अर्थतन्त्र गणतन्त्र ल्याएपछि कहाँ पुग्यो त? टाट पल्ट्यो कि बढ्यो त? राजा हुँदा बलियो थियो कि अहिले खच्क्यो त होइन? जनताहरू, देश र जनताहरू कति सुरक्षित थिए, मुद्दा मामिला कति बढ्दै गए, जनता कति पीडित भए, ऋण, अन्तर्राष्ट्रिय ऋण कति लाग्यो, त्यसले मापन गर्छ। तपाईँ र म हच्चमा बोलेर हुन्छ, त्यो नेता हच्चमा बोलेर हुन्छ? जो खाना पाएको छ उसको लागि त स्वर्ण युग हो यो। तर राष्ट्र ब्याङ्क कङ्गाल पारेर एउटा व्यक्तिले खायो ऊ बोल्यो भन्दैमा रेले समर्थन गरिदिनु पर्ने? रेका त धेरै सम्झौताहरू यहाँ पास भएको छन् नि त, होइन? उनीहरूको देशले त फाइदा कमाएको छ। आज छिमेकी मुलुक भारतकै कुरा गर्नु भने रेमिटेन्सको, भारतको रेमिटेन्सको प्रमुख स्रोतमा नेपाल देश पर्छ, हान्नुहोस् गुगलमा है, लाजमर्दो होइन? नेपाल देश जहाँ माइनस छ देशको अर्थतन्त्र, त्यो चाहिँ विश्वको शक्तिशाली राष्ट्रको रेमिटेन्सको प्रमुख स्रोत पर्छ भनेपछि बगेर त त्यता गएको रहेछ नि त हाम्रो अर्थतन्त्र भन्ने पुष्टि हुन्छ नि त। त्यही भएर हरेक देशले आफ्नो राष्ट्र बलियो बनाउन चाहेकोमा हामीले रेलाई गाली गर्ने होइन, आफ्नो देश बलियो बनाउने, आफ्नो साँचो बलियो बनाउने। मेरो साँचो दिएको थिएँ, दराजबाट पैसा चोरेछ अनि ऊ धनी भयो भन्ने त हामीले पाइएन नि। हाम्रो बाकस कसले बलियो बनाउँछ त्यो हामीले बेलामा सजगता अपनाउने हो नि त।
तर दरबार हत्याकाण्ड जस्तो त्यस्तो प्रकरणमा पनि यी राजालाई जोडेर नेताहरूले गाली गर्छन् नि त, त्यस्तो राजा ल्याउने भन्ने उनीहरूको प्रश्न।
गाली जो सत्तामा छ त्यसले सत्तामा भएर आधिकारिक रूपमा दण्ड दिन पाउने निकायको व्यक्तिले तपाईँ म जस्तो बाहिरबाट बोल्न मात्रै हामीले अधिकार पाएको व्यक्ति हो र गाली गरेर हिँड्न पाइन्छ? के हेरेर बसे त अहिलेसम्म? राजाले आउँछु ल दरबार हत्याकाण्ड भन्ने, राजा चुपचाप बस्दाखेरि तिनले खोजी किन नगर्ने? कारण के? बार्गेनिङ गर्ने। हिजो रवि लामिछानेले आर्जु देउवाहरूलाई बार्गेनिङ गरे जस्तो गृह मन्त्रालयमा जाने, म मुद्दा लगाइदिउँ के यसो गर्छौ होइन, फाइल खोलिदिउँ के यसो गर्छौ भने जस्तो। दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड खोलुन् न, ल्याउन् न। राजाले त प्रतिवेदन निकालेकै हो त त्यो बेला। त्यो प्रतिवेदन यति यति कारणले दरबार हत्याकाण्डको प्रतिवेदन यो यो कारणले गलत हो, सही र सत्य चाहिँ यो हो भनेर पुष्टि गर्न यिनलाई अधिकार छैन र? अनि के हेरेर बस्छन् र जनता? यो सबै जनतालाई बुमराहमा पारेर दरबार हत्याकाण्ड भनिदिँदाखेरि जनताले राजालाई दोषी देखाउँछन् भनेर लाटा जनतालाई दिएको अभिव्यक्ति मात्रै हो। आधिकारिक रूपमा जो बोले नि तिनलाई यसमा मुद्दा लगाउनु भने यी आफै फस्छन्, आफू जेल जान्छन्।
हो, 250 वर्षमा लुटेर भन्छन् माधव नेपाल, माधव नेपाल आफूले भनेको क्या, पूर्व प्रधानमन्त्री माधव नेपाल।
तिनलाई थाहा रहेछ भन्नु परेन। सुन्नुहोस् न, दरबार हत्याकाण्डको कुरा तिनलाई थाहा रहेछ, आजसम्म किन कारवाही गरेका छैनन्? कोबाट गरियो त त्यो है?
त्यो त कुनैले गरेन नि, लोकतन्त्र आएपछि कसैले गरेन।
हो भनेपछि हत्यारा यी होइन नि त, थाहा पाएर लुकाउने व्यक्ति हत्यारा हो कि होइन? त्यो भनिन्छ है। अर्को के भन्नु, 250 वर्ष भन्नुभयो हो।
वर्षसम्म लुटे माधव नेपालको भनाइ हो, यस्तालाई ल्याउने भन्ने।
माधव नेपाल अस्ति कसले पो चुनाव लडेर आउनु भनेछ? वामदेव गौतमले।
हो
वामदेव गौतम चुनाव लडेर आओ संविधान राष्ट्रसभामा, कति भोट ल्याएको थाहा छ? चुनाव हारेर आएको हो कि होइन वामदेव गौतम के? त्यस्ताले चुनावका थ्रेट दिने होइन। अनि माधव नेपाल जस्ता 2026 सालमा इन्डियाबाट यहाँ बाउलाई पुरेत बनाएर पसेका इन्डियन नागरिक, माधव नेपालका वंशज इन्डियन हुन् है। अनि उनीहरूले चाहिँ यहाँ आएर हाम्रो देशको राजालाई 250 वर्षदेखि देशलाई सुरक्षा गरेको व्यक्तिलाई मैले 12 वर्षमा देश बेच्न पाइनँ भनेर यहाँ उफ्रिने राजाले 250 वर्षमा न देशका सिमाना के अरे मिच्न दिए, न देशको अर्थतन्त्र टाट पारे। अरू देशलाई चाहिँ उनीहरूले सहयोग गरेर बसेका राजाहरू थिए। विश्वमा हामी नेपाली हौँ भनेर चिनाउन सकिने, हाम्रो पनि जनताको पनि सान उच्च भएको अवस्थामा देश थियो। माधव नेपाल जस्ता भ्रष्ट नालायकहरूको स्थान थिएन।
हो, डाक्टर बाबुले समेत आज पनि मृत अवस्था भइसकेको छ, राजा आउने स्थिति नगरौँ, यो हुँदै हुँदैन भनिसकेको छ डाक्टर।
तिनका पार्टी नेता जति पटक पनि आउन बौरिन पाउने अनि राष्ट्र बचाउने राजा आउन नपाउने भन्ने उनीहरूको यो अभिव्यक्ति गलत होइन है फेरि। किन भन्दा उनीहरूले त यो भन्नै पर्यो, राजा आउनु पर्यो भन्दा जनताले कुटिहाल्छ त। हिजो 17,000 मान्छे मारेको छैन, राजा फालौँ भनेर मारे होइन। अनि यिनीहरूले दिल्लीबाट चाहिँ ज्ञानेन्द्र सत्तामा आए, हामी गर्न सक्दैनौँ, हामी नसक्ने भनेर दिल्लीमा पत्रकार सम्मेलन गरेका भिडियो सार्वजनिक छैनन्, हामीलाई सहयोग चाहियो, ज्ञानेन्द्रले सक्ने भयो भनेको। अनि उनीहरू दिल्लीमा बसेर गरेका सम्झौता, आज हामीले गल्ती गरेका छौँ राजा आऊ भनेर यी बोले भने त जनताले सिध्याउँछन्। त्यसका लागि पनि यिनले त अन्तिम सास गइन्जेलसम्म राजतन्त्र गलत हो भनिरहनुपर्छ, त्यो उनको बाध्यता हो। तर जनताले देश बुझ्नु पर्यो, देश र भूगोल अहिलेको परिस्थिति बुझेको जनताले तिनलाई मान्ने कि तिनलाई भनेर यहाँ मनन गर्न सक्ने विवेक हुने जनताले देशको हिसाब खोजेर पनि गर्न सक्दैन। यिनलाई त यति गरी गरिकन 17,000 मान्छे मारेर देशलाई यो अवस्था पुर्याएको कारण यिनले के भन्छन्, 17,000को बलिदानी दिएर ल्याएको व्यवस्था कहाँ फाल्न पाइन्छ भन्छन् नि।
हो, त्यही भन्नु।
17,000 फालेर देश पनि फालाउन ल्याएको हो र? 17,000 मारेर पनि देश कस्तो पार्दो रहेछ भनेर जिम्मा दिएको होइन, जनताले सहेको होइन। 17,000 मारेर देश मार्न त दिएको होइन नि त। त्यो भएर 17,000 पनि मार्यौ देश पनि मार्यौ भनेर यिनलाई आज यिनको सम्पत्ति जति सबै अहिलेका नेतृत्वकर्ताको पञ्चायती व्यवस्था भन्दा यताका सबै नेतृत्वकर्ताको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन कैद ठोक्न सक्ने राजा चाहिन्छ। त्यो भनेको अब चाहिने राजा त हेर्नुहोस्, यी त भन्छन्, यी त डराएका छन् त। यिनले बारम्बार प्रचण्ड बोले अस्ति होइन, प्रचण्डले के के भने राजालाई,
हो, अनेक भने।
राजालाई हामीले गणतन्त्र ल्याउँदा पनि यही आश्रय दिएको हो, त्यो राजाले बुझ्नुपर्छ भने नि। त्यो भनेको के हो प्रचण्डले भन्दा राजतन्त्र आउँदा हामीले आश्रय पाउनुपर्छ, हामीलाई कैद गर्न, जेल हाल्न, खेद्न पाइँदैन भनेको। तर राजाको गल्ती नै केही थिएन र पो आश्रय दिए त, नत्र यिनले आश्रय दिए, मान्छे जेलमा छैनन् र आज राजाको गल्ती थियो भने किन आश्रय दिए त, किन दिए? त्यो प्रश्न त तिनलाई हो नि त। राजाको गल्ती थिएन, केही गर्न सकेनन्। अनि यहाँ राजा आउँदा पनि यी गल्ती गर्ने, देश बेच्ने, भाइ मारा, राष्ट्रघाती सबैलाई पूजा गरेर राख्ने हो। प्रचण्डले त आश्रय मागेको हो नि त, हामीलाई चाहिँ बचाइदिनु पर्छ है राजा आउँदाखेरि, हामीलाई खेद्न पाइँदैन है, जेल हाल्न पाइँदैन है भनेको त्यो हामीले बुझ्ने हो। तर यिनीहरूलाई बौरिरहन दियो भने त यिनले त भोलि पनि दिल्लीमा गएर फेरि यहाँ अरू 17 दुनी 34,000 मार्लान्, 34 लाख मार्लान् होइन। यिनलाई नेपाली जनताको माया भएको भए दिल्लीमा लुकेर नेपाली मार्छ? राजा विदेश गएर बसे त राजालाई त देशकै माया रहेछ त। यिनीहरू किन बाबुराम भट्टराईहरू अनि केपी ओली नैहरू पनि सङ्कटकाल बेला वहीँ कलकत्ता र दिल्लीमा पार्टी खोले होइनन्, वहीँ गएर बसेका होइनन्, यी सबै पार्टी वहीँ खोलेका होइनन्। अनि पार्टी खोल्दाखेरि हामीले गरिदिएको 12 वर्षमा, 12 वर्ष जनयुद्धमा हाम्रो then कति छ नि त, रेहरू बोलेनन् अस्ति, हामीले कति योगदान दिएछ प्रचण्डहरूलाई भनेर। अनि अब जनताले बुझ्नु परेन।
अब महत्त्वपूर्ण कुरा चाहिँ नि 15 गते वार्की पार्कको लडाइँ भन्छन् राजा सहवादीहरू, तपाईँहरू नै भन्नुहुन्छ होला भन्नुहुन्छ, यतापट्टि प्रचण्ड लगायतका मोर्चाहरूले पनि त्यही प्रतिक्रिया गर्ने भनेको छन्, लाखौँ जनता उजारो, यहाँ त भिडन्तको स्थिति आउने भयो नि होइन? अब
भिडन्तको स्थिति त आउनै पर्छ, किन भन्दा यिनीहरू खाइरहेको सत्ता छोड्न चाहँदैनन्। यिनको त विचार गर्नु न, अहिले त पुलिस उनको अड्डामा, सेना उनको अड्डामा, अदालत उनको अड्डामा, सर्वसाधारण गरिब जनताले अदालतमा पसेर न्याय पाउने अवस्था छैन। न्यायाधीशलाई ठाडो निर्देशन जान्छ, कब्जा जमाउँछन्, अनि वास्तविक पीडितका मुद्दा दर्ता हुन सक्दैन। न्यायाधीश थुरथुर, सेना थुरथुर, प्रहरी थुरथुर पारेर बस्न पाएका छन् उनीहरूको हैकमवादले गर्दाखेरि होइन। जनता तातेर चाहे भने हामीलाई फाल्न सक्छन्, उनीहरूलाई राम्ररी थाहा छ। त्यहाँ सम्पत्तिले र शक्तिले कब्जा जमाएका छन् नि अहिले। यी त बोल्नै पर्छ, यी डराएका छन्, यी डराइसकेर दिएका सबै अभिव्यक्ति हुन्। उनीहरूले सर्वस्वीकार्य रूपमा ल्याउँदैनन्। स्वीकार्य भने अहिलेको चाहिँ एउटा परिस्थिति के पनि छ भन्नुहुन्छ भने राजतन्त्रवादी भन्दा पनि एउटा राजातिरको चाहिँ के भन्दा अब यो राजा बिचमा बोल्नुभयो, एकपटकको जनताको शक्ति पनि राजा, कति जनताले राजा चाहेका रहेछन् त, राजाले त आह्वान गरे होइन एयरपोर्टमा अस्ति जनता आफै गएका हुन् नि त। राजाले म एयरपोर्टमा आउँदैछु आइदेऊ है भनेको एक ठाउँ देख्नुभयो थिएन नि।
त्यो होइन।
यस दिन राजा आउने भन्ने पनि थाहा थिएन नि थियो त। भनेपछि कति जनताले राजा चाहेछन् भन्ने कुरा राजालाई हेर्न गए। अहिले यो माहौलमा चाहिँ राजेन्द्र लिङ्गदेनले पनि दम्ब नदेखाए हुन्छ, दुर्गा प्रसाईले पनि नदेखाए हुन्छ। ती जनता राजाका लागि आएका हुन्, राजा खोजेर आएका हुन्। दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन खोजेर आएका होइनन्। आफ्नो ठाउँमा उहाँहरूको भूमिका छ, धन्यवाद छ। तर त्यो माहौल आयो है, त्यो चाहिँ मेरो भनेर कब्जा जमाउनु कुनैले पनि पाइँदैन होइन।
त्यसो भए नि अन्तिममा अब यो व्यवस्था परिवर्तन अथवा मिसन 84 भन्ने
अनि तर आज यी नेताहरू जाँदाखेरि ल राजा आउन् त त्यति जनता, यिनले यति बजेट खर्च गर्छन् नि एउटा नेता गाउँमा जानुपर्दा, केपी ओली जाँदा, प्रचण्ड जाँदा, जोसुकै जाँदा, शेरबहादुर जाँदा, आर्जु जाँदा, पार्टीभित्रबाट र सरकारी बजेट यति धेरै खर्च गर्छन्, किनेर जनता ल्याउँछन्, दिनको भाडा तिरेर ल्याउँछन्, तर पनि जनता आइदिँदैन, गएपछि जुत्ता खान थाले। है यो अवस्था उनले ल्याएको कि हामीले ल्याएको त? अनि अहिले सडकमा भिडन्त गर्न ल्याउने, त्यो दिन केही भयो भने, एकै दिन कार्यक्रम जुधाएर केही भयो भने प्रचण्ड रहने छैनन् देशमा, प्रचण्डलाई अचार बनाउने छन् जनताले। हेर्नुहोस् त्यो दिन भिडन्त भने जुझ्न आएको नि त, उसलाई त जनताको माया नै छैन। हिजो 17,000 मार्दाखेरि आँखाबाट आँसु आयो र प्रचण्ड रोएको देख्नु भएको छ आजसम्म? उसको छोरो मर्दा रुने, जनताका छोरा मार्दा रोए। सीता दाहाल मर्दा मैले हालेको एउटा फेसबुकको स्ट्याटस साइबर ब्युरोमा लगेर मलाई फरक महिलाको नामबाट थुनाइएको छ, मलाई थाहा छैन। प्रचण्डकै छोरीले इन्डियन नागरिकसँग बिहे गरे होइन र? नातिनी श्रेष्ठकी छोरीलाई दाहालको नागरिक थरबाट नागरिकता बनाउँछ, जातिवाद हो कि होइन त्यो? हिजो अन्तर्जातीय बिहे गर्नेले मानेन भनेर प्रचण्डहरूको माओवादीले कुट्दै हिँडेको, आज श्रेष्ठ थरकी नातिनीलाई किन दाहाल लेखाइयो? म बाहुन हुँ, श्रेष्ठ सानो जात हो भनेर लेखाएको हो नि, हो कि होइन? होइन भने बिना मगरको छोरालाई पनि त मगर लेखाउनु पर्ने हो नि, होइन र? उता बिना मगरको छोरा पनि दाहाल हुने, अनि छोरीको छोरी पनि दाहाल हुने हुन्छ। प्रचण्डले जति अत्याचार संवैधानिक रूपमा मिचेर कसले गरेको छ यहाँ? उनीहरूको यस्तो हालिमुहाली भएको बेलामा उनीहरू त अब आफ्नो हातमा पैसा छ, पावर छ, मिचेर पनि त्यहाँ राजावादी आन्दोलनमा अग्र स्थानमा को को छन् तिनलाई सिद्ध्याउँ भनेर आएका हुन सक्छन्, त्यहीँ जान्छन् टाउकाहरू होइन? त्यो बेलामा सिद्ध्याइदिउँ, अग्र स्थानमा भएका सिद्धिएपछि हामी मिच्न सक्छौँ भनेर आएका हुन सक्छन्।
यतापट्टि नेपाली काङ्ग्रेस अलिअलि मौन छ नि, राजालाई स्वीकार्न चाहन्छ?
बोले सिद्धि जान्छ होइन?
डराएको। म बोलिनँ भने भोलि राजतन्त्र आउँदा पनि हामीलाई राख्छन् कि भनेर डराएर नबोलेको।
अरू के?
सबै डराएका हुन् यिनीहरू। अब यिनको छैन त केही अवस्था, यीसँग पैसाभन्दा बाहेक केही पनि छैन अहिले।
अब 84को मिसन 84, मिसन 84 सँगसँगै अब व्यवस्था अन्तिममा भन्नुहोस् त, व्यवस्था कहिलेसम्म त्यो जाला अथवा 84को मिसन के होला?
के हो मिसन 84 भनेको?
त्यो छ नि त्यहाँ स्लोगन।
त्यो स्लोगनले के भन्छ?
चुनावमा चाहिँ मिसन 84 भन्ने आफ्नो आफ्नो उद्देश्य छ नि पार्टी,
त्यो रासोपाको नारा, त्यो उनीहरूको जिम्मा हो, म भन्न सक्दिनँ।
अरूले पनि भन्छन्।
रासोपाले यही अहिलेकै संवैधानिक व्यवस्था अनुसार रासोपा चाहे जोसुकै आए पनि यही संविधानमा आएका राजेन्द्र लिङ्गदेन रासोपा जोसुकै आउन्, कसैले केही गर्न सक्दैन। राजतन्त्र नल्याइन्जेलसम्म यो देशमा कसैले नभुके हुन्छ। लाटा जनतालाई बुमराहमा पारेर भुल्याउनको लागि आएको रासोपा हो। रासोपा एमाले काङ्ग्रेस माओवादी भन्दा राष्ट्र बचाउनको लागि बढी खतरा शक्ति हो अहिले यहाँ हेर्नुहोस्। किन भन्दा एमाले काङ्ग्रेस माओवादी पुराना भए, त्यही भएर नयाँ टाउको देखाएर फेरि एउटा पब्लिक इमोसनमा पारेर नयाँ शक्तिलाई गणतन्त्र टिकाइराख्नका लागि प्रयोग गरेर ल्याइएका पात्रहरू हुन् रासोपाका। यही संवैधानिक व्यवस्था अनुसार रासोपा आएर देश बचाउन दिँदैन, सक्दैन। राजतन्त्र ल्याउन नदिएर देशको आयुलाई अर्को 50 वर्ष पछाडि रासोपाले धकेलिदिन्छ। त्यसका लागि राजतन्त्र ल्याउन सबैभन्दा नेपाली जनतालाई घाटा लगाइदिने पार्टी भनेको रासोपा छ। अहिले जनताले बुझिसकेका थिए पार्टीले गरेनन् भनेर, तर नयाँ रूप मिठो मिडिया चलाउँदाको मिठो अभिव्यक्ति दिँदै रवि लामिछाने निस्केको कारणले गर्दाखेरि फेरि जनता त्यता अल्मल्ली एकपटक। जे गरे पनि जनताले बचाइदिएका छन् अहिलेसम्म, होइन? तपाईँ हामीलाई लागेका काण्ड भए त हामी लामै समय जेल जानुपर्ने अवस्था पनि आउँछ नि। त्यसमा पूर्वाग्रह त साध्यो सरकारले, तर यही व्यवस्थाले साधेको पूर्वाग्रहमा हामी जवाबदेही त बन्न सक्दैनौँ नि त। यही व्यवस्था ठिक छ भन्नुहुन्छ उहाँहरूले। अनि अब रवि लामिछाने विश्वमा काहीँ नभएको पात्र हो, केही गर्न सक्ने पात्र भए हिजै गरिहाल्नुहुन्थ्यो, होइन? भने अब एउटा टाउको हेरेर हामी बस्ने व्यवस्था त यो खराबै हो नि त। यही व्यवस्थाले हो नि त उहाँलाई पनि धोका दिएको भए, होइन?
हुन्छ, कहिलेसम्म जाला यो व्यवस्था भन्नुहोस् त अब अन्तिममा?
जाला होइन, यही 15 गते वार्की पार म भन्दिनँ, फलानु गते राजा आउँछन् म भन्दिनँ। र म के भन्छु भने कसैले पनि त्यस्तो अभिव्यक्ति नदिनु क्या, राजाको बदनाम पनि हुन्छ है। राजाले नै नबोलेका कुरामा, आधिकारिकतै नभएका कुरामा, जसको केही भित्रबाट विवेक छैन नि, त्यस्ता व्यक्तिले बोल्ने कुरा हो यो चाहिँ। उसलाई के लाग्छ ऊर्जा, त्यति व्यक्ति देखे अब आउँछ त्यो दिन ल्याए, अनि त्यो दिन चाहिँ मैले भनेको पुग्यो नि भन्छु भनेर बोले त्यो। त्यसरी कोही नबोलिदिनुहोस्। यो संवेदनशील घडी हो, राजतन्त्र ल्याउनुपर्छ, तर कसरी ल्याउनुपर्छ, कसरी जुटौँ, कसरी ल्याउँ, कस्तो ल्याउँ, ल्याएपछि के गरौँ, सारा कुरा छ नि त, होइन? हो, त्यो चाहिँ कुराको लागि विवेकी व्यक्ति त्यसरी भुक्दैन, बोल्दैन। ल्याइहाल्यो भने ती मैले भनेको थिइनँ भन्न पाइन्छ भनेर बोल्छ। त्यसरी बोलेका कुराहरूले फलानु भन्दै चल्ले आयो तेरो राजा, खोइ कहिले आयो त भनेर हामीलाई प्रश्न चिन्ह खडा हुन्छन् के।
म त माहौल चाहिँ बन्यो अब।
हिजोको गणतन्त्र ल्याउँदा र बहुदल ल्याउँदाखेरि विदेशीले चाहेको व्यवस्था थियो, विदेशीको खर्च दाना पानीमा, विदेशीले चलाएको आन्दोलन, यहाँका देखावटी पात्र मात्रै थिए। त्यही 12 बुँदे पनि दिल्लीमा भएको अघि मैले भनिसकेँ नि, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62 63को जनआन्दोलन भनेका छन् त्यो होस्, होइन? ती सबै यिनीहरूले विदेशी शक्ति प्राप्त भएर विदेशी सम्पत्तिबाट गराएका भएर अन्धा जनताहरूलाई सडकमा ल्याएर सफल पारेका हुन्। निर्णय पनि अन्तर्राष्ट्रिय निर्णय भएका हुन् लुप्त रूपमा, होइन? तर नेपालमा राजतन्त्र ल्याउन विदेशी शक्तिले सहयोग गर्दैन। किन भन्दा अहिले लुट्न पाछ राजा ल्याएपछि देश सुरक्षित हुन्छ, यसरी लुट्न पाइँदैन नि त। त्यो भएर हामीले राजतन्त्र ल्याउन धेरै गाह्रो छ, गाह्रो छ है। जनतालाई चाहिएको छ, त्यसलाई चाहिएको छ। त्यसका लागि तपाईँले मलाई प्रश्न गर्ने होइन, तपाईँले पनि जवाफदेही बन्नुपर्छ, तपाईँ पनि नेपाली नागरिक होला, होइन? देश के गर्दा बलियो हुन्छ, आत्मसात गरौँ, आत्ममूल्याङ्कन गरौँ, त्यसका लागि राजतन्त्र नै चाहिन्छ भनेर म त बोलिसकेँ। तर कसरी ल्याउने, को व्यक्तिले ल्याउने, नेतृत्व कसरी छान्नेमा दुर्गा प्रसाईले पनि म भन्न पाइँदैन, राजेन्द्रले म भन्न पाइँदैन, हामी हो चुन्ने है। म भन्दिनँ नि त, हामीमा त्यत्रो गर्ने क्षमता पनि नहोला, होइन? अब धेरै व्यक्तिहरूकै जस्तो क्षमतै छैन होला चाहिँ म पनि भन्दिनँ, म पनि गर्न सक्छु भने मलाई पनि एक ठाउँमा काहीँ लाग्ला, होइन? तर सबैलाई लाग्छ क्या त्यो, तपाईँलाई पनि म जतिको कोही छैन अर्कालाई लाग्छ नि। समग्र जनताले निहाल्दाखेरि को व्यक्ति सही छ भनेर हामीहरूले पात्र चुन्न पाउनुपर्छ। या राजा हामीले चाहेको अहिलेलाई राजतन्त्र व्यवस्था चाहे पनि टाउको अहिलेलाई ज्ञानेन्द्र राजा नै चाहेको हो। तर राजाले चुनेको कोही पात्र आउँछ र हामीले पनि यतिको व्यक्ति सही छ है भन्यौँ भने त्यो दिन फरक पर्ला, किन हामीले त्यो पात्र खोजेपछि त उसले निकालेको पात्रलाई हामीले मान्नुपर्छ नि त। आजसम्म निस्केका कोही पनि व्यक्ति राजाले अधिकार दिएर निस्केका व्यक्ति नभएको कारणले जनताले चुन्न पाउनुपर्छ, कसैले तँ त म गर्न पाइँदैन। अहिलेको भिड भनेको तपाईँ हामी पात्रभन्दा पनि कोही तारा बराल, कोही दुर्गा प्रसाई, कोही राजेन्द्र लिङ्गदेन भनेर आएको होइन, राजतन्त्र चाहियो भनेर आएको हो। त्यो भिडलाई समेटेर सही अवस्थाले सदुपयोग गरेर मौकाको सदुपयोग गरेर अगाडि बढ्नको लागि तपाईँ हामीको संयुक्त निर्णय हुनुपर्छ। त्यहाँ लडाइँ झगडा गरेर दुर्गा प्रसाईले एउटालाई गाली गर्ने, लिङ्गदेनले अर्कालाई गाली गर्ने, म फलानालाई मान्दिनँ भन्ने, त्यो के के गरेर यहाँ रमिता देखाउन पाइँदैन। तपाईँहरू चरित्रहीन नैतिकहीन हुँदै जानुहुन्छ है। यी सबै अभिव्यक्तिमा चाहिँ अहिले दिएका अभिव्यक्तिहरूमा चाहिँ मैले दुर्गा प्रसाईको अभिव्यक्तिलाई चाहिँ फेरि अलिकति तितो भए पनि है, उहाँले दिएका अहिलेका अभिव्यक्तिहरू धेरै सही छन् के, तर अलिकति कहाँ कहाँ बोलेर चिप्लिहाल्ने बानी के के भएको कारणले नेतृत्वकै रूपमा चाहिँ राजालाई पनि पूर्ण समर्थन गरिहाल्नको लागि भोलि केही कुरा बोलेर चिप्ले भने भन्ने एउटा डर हुन्छ।
पूर्ण समर्थन।
राजाहरू भनेका धेरै सान भएका व्यक्ति हुन् र अहिले नेपालको राजा चाहिँ भनेको कस्तो भन्नुहुन्छ भने विश्वको महँगो राजा हो, दुर्लभ राजा हो, आउँदा एक मात्र हुने राजा हो। जस्तै खाडी मुलुक त नभनौँ, मुस्लिम राजाहरू पनि धेरै देशमा छन् होइन, अनि बुद्धिस्ट राजाहरू पनि धेरै देशमा छन्, क्रिस्चियन राजाहरू पनि धेरै देशमा छन्, हिन्दू राजा कहीँ पनि छैन विश्वमा। त्यही भएर वैदिक सनातनी हिन्दूको लागि एउटा मात्रै विश्वको नमुना पात्र। त्यही भएर विश्वमा एउटा यो नमुना इतिहास बचाउनु पर्छ है भनेर पनि विश्वले साथ दिनुपर्छ यो एजेन्डा भन्छु क्या म। र यो कुरामा 3 करोड नेपालीले गौरव किन नगर्ने भन्नुहोस् त? विश्वमा कहीँ नभएको वैदिक सनातनी हिन्दू सम्राट भनेर नेपालमा आउँछ भने आदित्यनाथ र मोदीले पनि मान्नुपर्छ। किन भन्दा मोदीले लिएको हिन्दू राष्ट्र र हिन्दूको जुन एजेन्डा छ नि, वैदिक सनातनी एजेन्डा छ नि, आदित्यनाथले लिएको एजेन्डा छ नि, त्यो त टाउको बिनाको गिड एजेन्डा हो उनीहरूले लिएको। किन भन्दा वैदिक सनातनी सभ्यताहरू तपाईँले चाहे नेपालका रामायण महाभारत यिनै त हुन्, गीता वेद होइन, हरेक कथामा राजाको कथा छ, राजाले इस्टाब्लिस गरेका उनी कथाहरू होइन, राजाका शासनबाट इस्टाब्लिस भएका उनी कथाहरू महाभारतदेखि लिएर सबै कुरा भने उनीहरूले वैदिक सनातनी सभ्यता कसरी थियो भनेर एउटा हिन्दू सम्राट विश्वमै छैन भने के आधारमा हामी वैदिक सनातनी हौँ र त्यो हाम्रो आधार हो भनेर के आधारमा चिनाउँछन् त? रामायणको कथा पनि राजाको कथा हो होइन र, महाभारतको कथा पनि राजाकै कथा हो, गीतामा पनि राजाकै कथा छ भनेपछि ती हाम्रा वैदिक दर्शनहरू त राजतन्त्रमा आधारित रहेछन् नि त। अनि विश्वमा कहीँ पनि वैदिक हिन्दू सनातनीको राजा एउटा पनि भएन भने त ती हिजोका हाम्रा शास्त्र नै मिथ्या हुन जान्छन्। त्यसको संरक्षणको रूपमा हाम्रो इतिहास यो थियो है भनेर देखाउन पनि उनीहरूलाई पनि एउटा राजा चाहिन्छ, हिन्दू सम्राट चाहिन्छ। त्यसका लागि हो विश्वले पनि एउटा चिनु राखौँ भनेर गौरव गर्नुपर्छ।
उदाहरण हुनेछ।
3 करोड नेपाली जनताले यस्तो पो महत्त्वको रहेछ है हाम्रो देशको राजा भनेर गौरव गर्नुपर्छ र विश्वमा म वैदिक सनातनी हिन्दू सम्राटको देशको नागरिक हो भनेर चिनिन पाउने रहेछु भनेर गौरव गर्नुपर्छ। यिनै नेताले पनि गर्नुपर्छ र राजतन्त्र ल्याउन सपोर्ट गर्नुपर्छ यिनीहरूलाई।
हस्, धन्यवाद ताराजी, समयको लागि thank you very much.
हस्, धन्यवाद, नमस्कार।